साथीहरू, आजको भिडियोबाट तपाईहरूले थाहा पाउनुहुन्छ ब्लड प्रेसर भनेको के हो, नर्मल ब्लड प्रेसर कति हुन्छ, एलिभेटेड ब्लड प्रेसर भनेको के हो, कति ब्लड प्रेसरलाई हाई ब्लड प्रेसर भनिन्छ, हाई ब्लड प्रेसरका लक्षणहरू के के हुन्, हाई ब्लड प्रेसरलाई कन्ट्रोल गरेन भने के हुन्छ जस्ता प्रश्नको जवाब आजको यस भिडियोबाट तपाईहरूले पाउनुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली फार्मेसी नलेजमा। अब जानौँ ब्लड प्रेसर भनेको के हो। साथीहरू, सामान्य भाषामा ब्लड प्रेसर भनेको ब्लडले धमनी अर्थात् आर्टरिजको भित्तामा बग्नको लागि दिइने चाप हो। धमनी अर्थात् आर्टरिज भनेको एक प्रकारको रगतको नली हो। ब्लड प्रेसरलाई दुईवटा नम्बरमा नापिन्छ। माथिको नम्बरलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ र तलको नम्बरलाई डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। सिस्टोलिक ब्लड प्रेसर भनेको मुटु खुम्चिँदा ब्लडले धमनी अर्थात् आर्टरिजको भित्तामा दिइने चाप हो। डायस्टोलिक ब्लड प्रेसर भनेको मुटु रिल्याक्स हुँदा अथवा मुटुमा रगत जम्मा हुने बेला धमनी अर्थात् आर्टरीको भित्तामा दिइने चाप हो। American College of Cardiology and American Heart एसोसिएसनका नयाँ गाइडलाइन्स अनुसार नर्मल ब्लड प्रेसर 120/80 mm of Hg भन्दा कम हुन्छ। यदि कुनै व्यक्तिको माथिको ब्लड प्रेसर निरन्तर रूपमा 120 देखि 129 mm अफ एचजीको बिचमा छ र तलको ब्लड प्रेसर 80 mm अफ एचजी भन्दा कम छ भने त्यसलाई एलिभेटेड ब्लड प्रेसर भनिन्छ। यदि एलिभेटेड ब्लड प्रेसरलाई समयमा कन्ट्रोल गर्न सकिएन भने बिस्तारै हाई ब्लड प्रेसरका रूपमा परिवर्तन हुन्छ। सो एलिभेटेड ब्लड प्रेसरलाई समयमै हेल्दी लाइफस्टाइल अपनाएर कन्ट्रोल गर्नुपर्छ। साथीहरू, अब कुरा गरौँ हाई ब्लड प्रेसर कतिलाई भन्ने र यसका लक्षणहरू के के हुन्छ। American College of Cardiology and American Heart एसोसिएसनका नयाँ गाइडलाइन्स अनुसार हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सन भनेको कुनै व्यक्तिको ब्लड प्रेसर फरक फरक बेला नाप्दाखेरि माथिको बीपी निरन्तर रूपमा 129 mm अफ एचजी भन्दा बढी आउँछ अथवा तलको ब्लड प्रेसर 80 mm अफ एचजी भन्दा बढी आउँछ भने त्यसलाई हाई ब्लड प्रेसर भनिन्छ। हाई ब्लड प्रेसरलाई साइलेन्ट किलर पनि भनिन्छ, किनभने धेरैजसो हाई ब्लड प्रेसरको बिरामीमा कुनै पनि सिम्टम्स डेभलप हुँदैन सुरुको अवस्थामा र केही बिरामीमा टाउको दुख्नु वा टाउको भारी हुने, रिङ्गटा लाग्ने, आँखा धमिलो देख्ने, थकान महसुस हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, नाकबाट रगत बग्ने, मुटुको गति बढ्ने, कसै कसैलाई पिसाबमा रगत आउने जस्ता लक्षणहरूमध्ये कुनै एक वा एक भन्दा बढी लक्षणहरू देखा पर्छ। साथीहरू, अब कुरा गरौँ हाई ब्लड प्रेसरलाई कन्ट्रोल गरेर राखेन भने के हुन्छ त? यदि हाई ब्लड प्रेसरलाई कन्ट्रोल गरेर राखेन भने यसले attack, stroke, kidney failure, vision loss, heart failure जस्ता समस्या निम्ताउन सक्छ। यसकारण हाई ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्न एकदम आवश्यक हुन्छ, जसका लागि हेल्दी लाइफस्टाइल अपनाउनु पर्छ। साथीहरू, यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मलाई मोटिभेसन मिल्छ तपाईहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियो बनाउनका लागि। Thank you so much for watching video.